हेलो साथीहरू, नमस्कार। म मिस्टर एडी। यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, आज म हजुरहरूलाई यही आउँदो अप्रिल 29 मा हुन लागेको पृथ्वीको विनाशकारी बारे नासाले सार्वजनिक गरेको इन्फर्मेसन लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर गर्नुहोला। अहिले विश्वभर फैलिरहेको कोभिड-19 कोरोना भाइरसको त्राससँगै आउँदो अप्रिल 29 को पृथ्वीको महाविनाशकारीको समाचारले अहिले विश्वको सबै मानिसलाई झनै त्रासित बनाएको छ। नासाले भर्खर केही समाचार सार्वजनिक गरेको छ। आजभन्दा 6 करोड वर्ष पहिले अन्तरिक्षबाट आएको एउटा विशाल पिण्डले पुरै पृथ्वी नष्ट गरेको थियो, जुन पिण्डले गर्दा पृथ्वीमा रहेको जीव जन्तु र वनस्पतिको विनाश पारेको थियो। उक्त समयपछि यस्तो घटना फेरि दोहोरिएको थिएन। फेरि नासाको केही अपडेटमा 6 करोड वर्षपछि पृथ्वीमा फेरि पनि विशाल पिण्ड खस्छ भन्ने कुराको जानकारी गराएको छ, जुन पिण्ड अप्रिल 29 मा खस्ने अनुमान नासाले गरेको छ। नासाको अनुसार यो अप्रिल 29 मा खस्न लागेको पिण्डले करिब 2 दशकदेखि पछ्याइरहेको अनुमान गरेको छ। अप्रिल 29 मा खस्ने 1998 OR2 को पिण्ड पृथ्वीभन्दा धेरै टाढा खस्ने बताएको छ। त्यसैले साथीहरू, तपाई हामी डराउनु पर्ने आवश्यक छैन। यदि यो पिण्ड पृथ्वीमा खस्यो भने मानिस त के, पृथ्वीमा रहेको कुनै जीव जन्तु र वनस्पति केही रहँदैन। साथीहरू, यस्तै नयाँ अपडेट हेर्नको लागि हामीसँगै रहनुहोला। धन्यवाद।